उड्यो खै, भुटेर खान मिल्छ यो, समात्ने हो।
त्यसलाई भुटेर खानुपर्छ। अँ।
मिल्छ र खान भुटेर।
अँ।
गाउँघर त्यो चिचिमिरालाई भुटेर खान्छ समातेर।
हो।
अब यस्तो काटेछ, मासतिर घर छ है, यस्तो भिरमाथि घर बनाएछ।
पुरै चिचमिरा उडेको रहेछ बाटै बाटो।
चिचमिरा कहाँबाट निस्किएछ है?
हो।
ठुल्ठुलो चिचमिरा छ त यो। गाउँको त अलिक सानो सानो हुन्छ नि, के यत्रै हो?
यत्रै हो।
रो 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 पारेर उठ्छ। के फुल हो यिनीहरू?
यी बगनबेली नै हो।
यो नेपाली कुखुरा आयो यी, होइन?
रोडैभरि।
हो।
हो, यिनीहरू चाहिँ प्योर हो क्या।
ओहे, नेपाली कुखुरा आयो,
पारिकै हो।
नेपाली कुखुरा।
कस्तो नभागेको यिनीहरू। यस्तो चाहिँ हो नि खासमा। यिनीहरू चिचमिरा खेलाउँदै खाँदैछ।
हो।
ए हो रहेछ।
क्या साली डाँडा।
साली डाँडा,
सालिने डाँडा
सालिने।
यो पार्टी फर्किङ हो।
होला।
मन्दिर हो दसैँसम्म।
दक्षिणकाली। दक्षिणकाली आएन हो।
खै त्यो फर्किङ डाँडा होला नि त्यो, होइन कि के हो?
त्यो डाँडो हो, त्यो त फर्किनु डाँडा हो। दक्षिणकाली यही मुनि हो क्या रे।
ए हामी दक्षिणकाली आइपुगेछौँ।
आइसक्यो अब। हो।
ए अब हामीले पिच भेटाउन लाग्यौँ है गुरु।
हो, कच्ची बाटो अब छोडिन छोडिन लाग्यो।
कच्ची बाटोको यात्रा हामीले सकाउन लाग्यौँ। अब हामीले कच्ची बाटोको यात्रा त निकै गऱ्यौँ नि, यहाँसम्म हाम्रो पिच बाटै छैन। यो बाटो हामीले पिच बाटो छैन, हामी कच्ची बाटो गरेर कच्ची बाटोको यात्रामा आएको हो।
धेरै कति धेरै।
कति धेरै कच्ची बाटो, भिर माथिसम्म भिर, पहिरो गाउँ गाउँ फेरि पहिरो डेन्जर।
त्यो नि खाल्टो उनीहरूले।
अब पिच भेट्यो। अब यहाँदेखि चाहिँ पिच बाटो भेट्यो जस्तो लागेको छ मलाई।
भेट्यो भेट्यो। पिच भेट्यो। अलिकति त्यहाँ जोर्नीमा छ, त्यति हो।
फेरि पिच सक्यो, सक्यो पिच, पिच सक्यो गाइस।
सिद्धियो। अब त्यो पारि पिच हो नि, फेरि पारि पिच छ, यही मात्रै हो।
अब यो खोल्सा सुरुङमा कहाँ जान्छ मान्छेहरू थाहा छैन।
दक्षिणकाली मन्दिरै खाल्टोमा है, ठ्याक्कै यस्तो फोनमा है। अब
आमामा,
ल सिद्धो कच्ची बाटो ल।
अब चाहिँ पिच आयो है।
घुम्न आएको कि ज्ञान दाइ?
हजुर।
पहिला घुम्न आउनु भएको थियो कि?
अँ।
पुरा नजिकलाई
कुकुरहरू कति आनन्दले
त्यो ठाउँमा जानलाई
अब चाहिँ खतरा पिच बाटो सुरु भयो।
गाडी नचल्दाखेरि।
राम्रो बाटो आयो है गाइस। अब चाहिँ
सिद्धो सिद्धो
अब मजा आउँछ है।
पिच।
कच्ची बाटो सक्यो,
नाइस नेपाल।
ओइ जङ्गली बाटो आयो, पिच पिच जङ्गली बाटो, जङ्गली भए पनि बाटो राम्रो छ।
अघि नै कुरा दाँत पनि खड्क्यो।
खनाक्क यहाँबाट घुम्ने ए यसरी। ले यहाँ यस्तो छ। त्यो छिचमिराहरू यहाँ पनि आइपुग्यो हो,
हो।
कति धेरै निस्किएको त, फैलिएको त। ऊ छिचमिरा त यहाँ पनि उडिरहेछ त। त्यो छिचमिराहरू यहाँसम्म उडेर आइपुगे जस्तो छ नि।
चिचमिरा चिचमिरा
चिचमिरा कि छिचमिरा?
के हो क्या?
चिजमिरा।
ल बाटो बडो राम्रो छ
ठ्याक्कै एक घन्टाको बाटो रहेछ कच्ची बाटो। ल
है। एक घन्टा कच्ची बाटो त एक घन्टा त पुरै गयो।
हो, हामी 5 बजे आयौँ।
5 ठ्याक्कै भयो, 4 बजे हिँडेको है।
अब हामी यहाँबाट 6 बजे।
4 6:15 भएको थियो कि है, अलि भएको थिएन कि
होइन, 4:03 भएको थियो त्यहाँबाट ठ्याक्क निस्किँदा।
हो। खुवा ल्याउन
मेरो विचारमा 6:30
ऊ चिजमिरा हामीसँगै आयो।
6:30मा हामी पुग्छौँ होला। गोरो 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 गोरो। गोरुलाई सचेत गराएको नि। अब यहाँदेखि त गाडी थुप्रै भेटिन्छ नि त हामीले। अब माथिको रोडको गाडीहरू अब परदेखि जोडिन्छ। अब एकल तरिकाले कुदाएको जस्तो हुँदैन नि त यहाँ त।
20 किलोमिटर रहेछ ठ्याक्कै यहाँ माथि उताबाट 20 किलो।
30 किलो 20 किलोमिटर
अँ
20 किलोमिटर
अँ
तलदेखि यहाँसम्म।
अँ
ल जा त,
तलदेखि यहाँसम्म 20 किलोमिटर कच्ची बाटो।
अँ हो।
ल अब बजारतिर पसियो हामी, फर्पिङ बजारमा।
ऊ बस्यो काठमाडौँ। अब चाहिँ
यो सब फर्पिङ बजार भनेको यही हो ल।
दसैँले भन्छ नि।
फर्पिङ पनि ठुलै बजार हो नि त।
अँ ओ खोला उद्योग छ यहाँ त, उद्योगै रहेछ।
आदि खुवा
तर यहाँको खोवा हामीले ल्याएको जस्तो हुँदैन नि।
मिसावट पाउँछ।
अब छिर्छ।
मैला मैला पियालो
ल
हो। गाउँको दानालाई हेरेर
दक्षिण काली होइन ए
फर्पिङ फर्पिङ बजार।
फर्पिङ बजार, यो फर्पिङ बजार।
तिमीले अस्ति न पत्रिका लान पर्छ लगाइदिनु
यो यहाँ चाहिँ अब हाम्रो कमल मगरको ठाउँ,
चर्च
कमल झारी
ओडिसी खोले होइन।
झाली
झारी मगरको मण्डली भएको ठाउँ। अब यहाँ ठुलो बजार हो नि त फर्पिङ त नि, यो एरियाको। ए हामी फर्पिङ बजारमा क्रस गर्दैछौँ अब।
ओ यता नि विवाह।
पनि बिहे
अँ
बिहेबारी।
आजको दिनमा धेरै ठाउँमा विवाह।
हो, नयाँ वर्षमा लाग्ने बित्तिकै बिहे रहेछ। त्यहाँदेखि बिहे बिहे
ल मिलिजुली खुवा उधौको। स्लो स्लोमा जाउँ
यताबाट
जाउँ जाउँ। ल ए बाफ्रे, गिद्ध हो कि काग हो कि?
काग
ए कागहरू रहेछ रुखभरि।
हो, दक्षिण कालीको काग भन्दै कराउँथ्यो त त्यो एउटा फर्पिङको काग भन्दै।
अब चाहिँ हामी पिच बाटो झऱ्यौँ। अब सडकहरू व्यस्त हुँदै जान्छ, धेरै गाडीहरू आउँछन्, बाइकहरू आउँछन्।
खासमा अचेल 7 बजीसम्म रात पर्दैन नि,
हो, त्यही त।
हामी उज्यालो हुँदै पुग्छ हेर्नुहोस्।
पुग्छ पुग्छ, सातसम्म पुग्छ हामी। 5 त बज्यो भर्खर होइन, 6:30 ठ्याक्कै पुग्छ।
6:30मा पुग्छ।
उज्यालो पनि पुग्छ। पुगिहाल्छ।
भर्खर भर्खर 5-8।
ल,
छिरिङ त सुतिरहेन।
हिजो राम्रो सुतेको छैन होला, सुत्यो। आफू त बिहान 8:30 बजीसम्म सुतियो रोहितको घरमा। त्यो पनि को आएपछि पिउँछ, ए कुकुर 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 कसलाई भुकेको।
त्यो बाइकलाई
अब चाहिँ धमाधम रात पर्दै आयो।
डोलुमा।
ठुलो ठुलो बुद्धको स्ट्याचु बनाएको रहेछ। यहाँसम्म आउँदा त हिजो अँध्यारो अँध्यारै थियो है।
पुरै आउँदा गाह्रो भइसकेको थियो नि।
अब उज्यालो माथि बाटो।
यहाँदेखि त अँध्यारै सुरु भयो नि होइन? हिजो
हिजो यहाँदेखि हो क्या दलदेखि नै
5:30 बजे त उहाँबाट हिँडेको भनेपछि कि
त्यही 6:30 भनेपछि 6 बजे, 5:30, 6:30,
6 बजेतिरै यता आएको हामी होइन?
6 बजे बल्खु आइपुगेको थियो। यहाँ आउँदा साँझ परेको थियो क्यारे। 6 बजे बल्खु, 6:05 भएको थियो भने जस्तो लाग्थ्यो बल्खु आउँदा।
पानी पर्ला पर्ला जस्तो हुने चाहिँ पानी चाहिँ नपरेको अवस्था रहेछ।
हो, पर्नै सकेको छैन।
को को के अब
हामीहरू सुतेको
कता कताले पछाडि सबै सुतेछ ऊ। ए बिजोग गरेर सुतेछ गाडी। म मात्रै हो नसुत्ने, गुरु सुत्नै भएन। गुरुजी सुत्यो भने गाडी चलाउने मान्छे सुत्ने भएन होइन। ल गाडी कुदिरहेको ट्र्याक्टरले बाइक। ओ पानी पर्न सुरु भयो अब। पानी पर्यो, पानी परिगयो नि अब। झम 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 पानी पर्यो।
अब यतिकै बर्खा लाग्छ होला है, यति बर्खा लाग्छ होला अब।
अब पानी पर्यो।
पानी पऱ्यो, गाडाङ गुडुङ गर्छ होइन, बादलहरू झ्याप्प छ।
ल पानी पर्यो, पानी।
त्यो टोइलेट गएर
काठमाडौँमा पानी पर्यो।
टोइलेट जानुपर्ने छ, रोक्नुपर्छ?
पर्दैन।
टोइलेट जाने भए जानुस् है,
पर्दैन।
पर्दैन भने एकैचोटि काठमाडौँमा टोइलेट हुँदैन बिच बाटोमा।
जान्छ खै।
चाहिन्छ रे टोइलेट।
पट्टि
अघि त्यहाँ।
जङ्गलमा आयो है बही, टोइलेट जाने भए जङ्गल आयो। काठमाडौँमा त अब छैन सडकहरू, पब्लिक टोइलेट हुँदैन होइन। ल
बन्दरगाह आउन रे, बन्दरगाह।
बन्दरगाहमा भण्डार गर्न निस्किने रे। पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
अब पाल्पाले भ्लग बनाउनुपर्छ। 14 आउँछ ल एकछिनमा, 14 आउँछ, 14 एकछिनमा, अहिले होइन।
आउँछ, आउँछ,
के बिल्ला छोडेको छैन। किन भ्लग हान्ने होला पनि।
14
14
14
फेरि 14 भन्ला।
मैले बुझेन क्या।
14 14
पोखरी के पोखरी
ए
एउटा स्विमिङ पुल छ भन न, सिद्धियो भने
पुरा पोखरी।
यताको पहाडी भनेको।
आउँदै सफा आयो।
जान त हिजो छिटै गएको, जान त राति भएर अलि ढिलो भएको भए हो होइन। हिजो नि 7:45 बजी त पुगिहाल्यो नि, 2.5 घन्टा त।
जलजिरे जति हो
होइन, दोलखाघाट जति, दोलखाघाट जति हो, 43 किलोमिटर जम्मा
जति है दलाल घाट जति।
ल पानी पर्यो नि यहाँ फेरि।
हो। पानी त मजाले
उकालोमा पानी पऱ्यो भए गाह्रो हुन्थ्यो हो कि कच्ची बाटोमा होइन।
हो, भिज्ने गरी परेछ पानी त।
आयो आयो।
तल झऱ्यो।
अब पोखरी
मेन अब
गाडी अगाडि पोखरी
कच्ची बाटो छोडेर गाउँ भिर पाका छोडेर अब सहरतिर छिर्यो।
बौद्ध आउँछ, हामी बौद्ध आउँछ।
यो
प्रभु येशू तपाईँको जय हो।
यस्तो यस्तो ठाउँमा आइपुग्यो। के हो र?
काठमाडौँ हाफ रोडले काठमाडौँ यही हो, यही।
ओ
Slow slow slow
ए यहाँ रहेछ
टौदह गयो, टौदह।
slow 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 बिस्तारै।
टौदह गयो है। टौदह भन्ने त यहाँ रहेछ।
रुखले छेकिहाल्यो अब।
ऊ त्यहाँ ए वरिपरि सबै होटल सोटलले छेकिया रहेछ है।
अँ
यहाँबाट देखियो, यहाँबाट देखिँदो रहेछ टौदह।
ल ल ल,
लौ टौदह भनेको त्यही हो।
ठुलो छ नि पोखरी है, टौदह पोखरी।
ल
चौध।
टौदह पोखरी आयो। पानी झम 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 परेको कारण
अर्को बस्नु भने साथीहरूलाई।
पानी खतरा पानी परेको छ है, बाट। अब अघि त्यहाँदेखि हिँडेको यहाँ आइपुग्दा त पानीले चुट्यो। यस्तो छ, झ्याम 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 पानी पऱ्यो। अब हामी निस्यौँ। जे होस् पानी त आवश्यकता पनि छ। पानी परेन भने तपाईँको बाली नाली धेरै कुरालाई समस्या हुन्छ।
होटल।
सबै सामानहरू लिएर यहाँ थुपार्ने हो कि क्या?
ओहो, थुपार्ने हो।
अब नयाँ नयाँ घर आइपुग्यो यहाँ। इन्डियाबाट, चाइनाबाट होइन, यो इक्विपमेन्टहरू सबै लिएर आउँछ मसिनहरू, सबै यहाँ भन्छ के भन्छ त्यो यहाँ यहाँकै चेकिङ इन्डियाबाट, चाइनाबाट।
त हामी छिर्यौँ नि गुरु होइन,
हो, अब त भ्याली आइगयो नि,
अब हामी आयो है।
आयो। कीर्तिपुर आयो। 5:35 त भएछ अनि 6 माइल पुग्छ।
6मा पुग्छ होला।
सहरको जाम त बाँकी। त्यही हो, तपाईँले भन्नुभएको नि सानै सहर के होला, यहाँ 1 घन्टा लाग्दैन त्यहाँ पुग्न।
पानी परेछ सहरमा।